सोलो बाइक रेस प्रतियोगिता सुरु हुन गइरहेको छ।
दिवाङ कोचाको सोलो बाइक रेस प्रतियोगिता सञ्चालन हुँदैछ, देख्न सक्छौँ।
हाम्रो सोलो बाइक रेस प्रतियोगिता सुरु भइसकेको छ। हामी देख्न सक्छौँ दुवैजना निकै नै मेहनत गरिराख्नु भएको छ। सबैजना डिस्क्वालिफाई हुनुभएको छ, उहाँको टाइम काउन्ट हुने छैन।
यो पहिलो राउन्डमा सबैजना डिस्क्वालिफाइड हुनुभएको छ।
अबको पालो रहेको छ।
यो राउन्डमा चाहिँ सबैजना डिस्क्वालिफाइड हुनुभएको छ, यो पहिलो 6 जनाको है।
अहिले भर्खरै
र अब यो चाहिँ दोस्रो राउन्ड भन्नाले यो फर्स्ट लट भयो, यो सेकेन्ड लट।
राजन शर्मा, दिपु बिसी र फिरोज खानको पालो रहेको छ।
हेरौँ कसले जित्छ। सुरु भइसकेको छ।
हामी देख्न सक्छौँ सबैजना निकै नै मेहनत गरिराख्नु भएको छ। दिपु बिसी र राजन शर्माको टाइम काउन्ट हुनेछ, उहाँको टाइम इन्फर्म गरिदिनु होला प्लिज।
बिसी र राजन शर्मा।
बहादुर विकको रहेको छ।
र यो तेर्सो लट सुरु भइसकेको छ।
हामी देख्न सक्छौँ उहाँहरू निकै नै मेहनत गरिराख्नु भएको छ। सुरेश पौडेलको टाइम इन्फर्म गरिदिनु होला प्लिज।
लास्ट चाहिँ सुरेश पौडेल छ।
उहाँको टाइमिङ 51.9 सेकेन्ड। उहाँ अहिलेसम्मको सेकेन्ड पोजिसनमा हुनुहुन्छ।
अहिलेसम्म सेकेन्ड पोजिसन,
फर्स्ट पोजिसनमा हुनुहुन्छ राजन शर्मा, सेकेन्ड पोजिसनमा हुनुहुन्छ सुरेश पौडेल। राजन शर्माको
अहिलेसम्म कुरा गर्नुपर्दा फर्स्ट पोजिसन राजेश शर्मा र सेकेन्ड पोजिसन
53.5 सेकेन्ड, सुरेश पौडेलको 51.96 सेकेन्ड र उहाँ पनि डिस्क्वालिफाई हुनुभएको छ। र अब लगत्तै हाम्रो पुरुषतर्फको दोस्रो क्वार्टर फाइनलको म्याच वातावरण संरक्षण मञ्च बोहरा गाउँ भर्सेस गलकोट शाखा हटिया।
सँगै सोलो बाइक रेस प्रतियोगिता सकिएको छ।